एभ्रिवान, धुले नमस्ते साथीहरू, welcome back to my new video. अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। साथीहरू, आज म चाहिँ अनि बजारतिर गएको थिएँ, तर बाहिरको भिडियो चाहिँ मैले बनाएन। अनि म चाहिँ बजार किन गएको भन्दाखेरि त्यहाँ माछा खाने भनेर, माछाको सुप खाने भनेर जाडोमा माछा लिनु गएको थिएँ। अनि त्यसपछि यहाँ पुरै यहाँ लसुन केलाउँदैछु। यो लसुन पनि मैले उतैबाट किनेर ल्याएको, गाउँबाट ल्याएको चाहिँ पुरै फुस्के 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 भएर गयो। सो गाइज, मैले चाहिँ यहाँनिर माछा खनाइसकेको छु होइन। यो भाँडामा चाहिँ यहाँ चाहिँ मैले 1 केजी माछा लिएको हो। अनि अब यसको चाहिँ यहाँनिर टाउको कता छ कुन्नी हेरेर, यी टाउको त यात्रा यात्रा छ।
खोइ
यो चाहिँ पुरै सफा गर्नुपर्छ गाइज, नत्र भने चाहिँ यत्रो यत्रो बालुवाहरू हुन्छ कि।
यो मासुहरू सानो सानो पिस पारे भयो नि।
कहाँ सानो हुन्छ हौ माछा?
यहाँ हेर्नु त, यो पुच्छर कत्रो हो यो।
यो पनि खोइ के माछा हौ यो, रौँ रौँ, यो काँडा पनि अझै गएको छैन क्या हो। ल गाइज, अहिले म यो पखालेर सफा गरेर अनि
म यो गोल्डन गोल्डन छ त, यो झिक्नु त के हो त्यो?
ल एकछिन धुने बेलामा धोएर अनि मसला लाउने बेलामा लिएर आउँछु है त गाइज। अब आज चाहिँ मेरो यो रेसिपी र खाएको पनि हुन्छ, तर अब धेरै लङ होला जस्तो लाग्यो भने ठिकै ठिकै बनाउँछ है त भिडियो।
ए म सफा गरौँ है। गाइस, हामीले चाहिँ यहाँ नुन हालिसक्यो। अब मम्मीले यहाँ बेसार हाल्नुहुन्छ।
राम्रोसँग गर न हौ भिडियो, रेसिपीको बनाऊ भनेको गाइज, तर खोइ साह्रै ढङ्ग पुग्ला जस्तो छैन,
तपाईँभन्दा त राम्रो त मै पो बनाउँछु।
सम्झिने हो।
अनि बाटोमा तपाईँ बनाउनुहुन्छ
त्यसपछि यो माछाको मसला
मसला,
नहल्लाइकन बस न हौ।
आँखाभित्र नि हाल्नु न,
लु एक फुरुल नै भयो।
यत्तरीका आँखाभित्रै छिरायो।
अनि के आयो यस्तो यो?
गाइस, हामीले चाहिँ यहाँ मोल्दैछौँ। गन्ध पनि दामी आएर छ होइन। तपाईँहरू पनि घरमा बनाएर ट्राई गर्नुहोला। पिठोकै मिठो बास्ना आएर होइन।
क्या हो पिठो भने?
ए पिठो रे, मसलाको है। यसलाई चाहिँ डिप फ्राई गर्ने कि
डिप फ्राई गर्ने अनि झोल पनि बनाउने क्या, झोल बनाउनु परेन,
कति धेरै हो मम्मी?
राख्नु पऱ्यो त नि। कागती पनि लाउनु पर्थ्यो
कागती त होस्, अमिलो हुन्छ, अमिलो फेरि न
हो र। कागती भए चाहिँ यो राम्रोसँग अडिन्थ्यो क्या, बस्थ्यो। है यो चाहिँ म्यारिनेट के के भन्छ यसलाई गर्दैछु म चाहिँ। अब यो गरेर एकछिन एकछिन छोपेर राख्ने अनि खाना बसाउने, अनि तेलहरू रेडी गर्दै गर्ने।
मिक्स होला।
टाउको चाहिँ साह्रो झ्याउ लाग्ने हुन्छ क्या।
कस्तो त्यो हड्डीले घोच्छ है, ढाडे दुखिसक्यो।
यो अर्को टाउको
एकछिन रोकिदिउँ, एकछिन रोकिदिउँ।
रोकौँ रोकौँ। ल गाइज, अब यो चाहिँ यसलाई चाहिँ म एकछिन छोपेर राख्ने छु।
उयो टाउको, यो टाउको भित्रपट्टि मजाले मिक्स भएको छैन।
यो चाहिँ अब लगभग भइसक्यो। अब यसलाई पछि झ्वाइँ झ्वाइँ पारेर तार्ने मात्रै हो।
यस्तो छ यहाँ हेर्नु,
अलि माथि देखाउ न हो त्यतिको।
यो जुम गरेर हो क्या मम्मी?
यहाँ चाहिँ हाम्रो 1 केजी छ। अब यो त खाइसकिन्छ होला है कि सकिँदैन?
कम पनि हुन्छ होला।
कम हुन्छ अरे हेर्नु त गाइज, मलाई चाहिँ 2 केजी ल्याउनु पर्दैन भन्थ्यो। एकदमै महँगो छ माछा पनि, 500 रुपियाँ केजी। किन हल्लिएको?
500 1 केजीको
यो कतिको थाहा यो?
कति
650को।
भाउ पो बढेर त है।
ल गाइज, अब यसलाई यसरी छोप्ने। सो गाइज, यो चाहिँ यस्तो भइसकेको छ। अब चाहिँ म त्यहाँ कराईमा तेल तताउँछु अनि बनाउँछु है गाइज। अनि हेर्दै गर्नुहोला। आज चाहिँ यो रेसिपी र खाएको एउटै भिडियो हुन्छ होला, दुईवटा बनाउँ भनेको फेरि बाबुलाई आउनु रहर हुन्छ अनि कमेन्ट अफ हुन्छ कि। अब त्यही पनि भिडियो कति लामो हुन्छ हेरौँ है के कस्तो हुन्छ। सो गाइज, अब यहाँ चाहिँ कराई तातिसकेको छ होइन। कराई चाहिँ अलिक कालो कालो छ, अब इग्नोर गरिदिनु होला होइन, किनभने चाहिँ आजभोलि म कति धेरै भयो बिरामी भएको, अनि त्यही भएर अब यहाँ राम्रोसँग माझ्न नि सक्दैन, खान नि सक्दैन, त्यस्तै हो जस्तो छ त्यस्तै गर्दै अब यसलाई अलिक तातो बनाएर यसमा तार्छु गाइज। धेरै तेल चाहिँ लगाइएन। ल अब यो यस्तो भइसकेको छ। अनि त्यता चाहिँ अलिक लाइटले, तर ठिकै छ, काम गरिरहेछ। यहाँ चाहिँ रिङ लाइट यस्तो गरेर राखिरहेछु मैले।
यहाँ चाहिँ खानामा बिर्कोहरू लागेन गाइज, चामल मात्र भिजाएको छु। यो चाहिँ खुर्सानीको डिब्बा। अब यो यस्तै हो गाइज, सरसफाइ गर्नु भने चाहिँ सिबटाट बिरामी भएर। अब चाहिँ म धमाधम बनाउँछु है त। तातिँदैछ धमाधम त, ठिकै छ। अब म बनाउँछु। यो चाहिँ अलिक कालो छ किनभने यो पहिला हामीले ग्यास चुल्हा किनेर ल्याउँदा चाहिँ गाइस अलिक ध्यान दिएर हेरेर ल्याउनु पर्ने रहेछ है। अनि ल्याइयो होइन, तर यो पुरै यो बाङ्गो भएको क्या यो चाहिँ। अनि मैले हाम्रो घरको नयाँ चाहिँ अरू माथि छिमेकीलाई दिएर अनि छिमेकीको यो पुरानो यो सिधा हुने चाहिँ यहाँ ल्याएर राखेको। यो चाहिँ चिम्टा यहाँ च्याप्नलाई ठिक्क पारिरहेको छु। पर्नुहोस् है गाइज, अब म माछा हाल्छु। ल अब चाहिँ यसमा ठ्याक्क ठ्याक्क पारेर हाल्नु पऱ्यो। मलाई चाहिँ साह्रो डर लाग्छ क्या गाइज, किनभने नि अस्ति नै पनि मेरो हात डढेको छ नि त मासु कुखुरा पकाउँदा, फिला पकाउँदा, त्यही भएर मलाई चाहिँ कस्तो डर लाग्छ। तर यो थिएन अस्ति चाहिँ च्याप्ने थिएन, अनि यत्तिकै काँटाले गेले फर्काउनु हुँदाखेरि मेरो त्यस्तो भएको थियो क्या, सत्यानाश भएको थियो। यो त तिनवटा भन्दा अट्दैन के हो। यहाँनिर चाहिँ अघि फर्स्टको निकालेर राखी पनि सकेको छु। अनि यतातिर बन्दैछ फेरि। सो गाइज हामीले चाहिँ तारेर पनि अनि यो खाइसक्यौँ कि, आधी नै खायौँ है, झन्डै खायौँ। अनि त्यता खाना बसाएको छ। अनि यहाँ चाहिँ मैले अघि कराईमै अब यहाँ यसलाई झोल लगाउनु खोज्दैछु, मतलब सुप बनाउनु खोज्दैछु यसको। गाइज के गर्छ यो, त्यही तेलमा झिकेर अलिकति त्यहाँ राखेको छु, अनि त्यहाँ अलिकति थोरैमा।
गाइज।
सो गाइज यहाँ चाहिँ मैले प्याजलाई पुरै फ्राई गर्दैछु। यो हल्का रातो रातो भएपछि अनि टमाटर हालेर एकछिन चलाउनु पर्यो। सर्स्यु पनि भुटिसकेको छु मैले। अनि अब चाहिँ त्यो सर्स्यु पनि भुटेको पिसपास पारेर हाल्नुपर्ने हुन्छ। ल गाइज यहाँ चाहिँ मैले टमाटर पनि हालेँ। अनि त्यही सँगसँगै यो तेजपत्ता हेर्नुहोस् त, यो चाहिँ अस्ति गाउँबाट खाना पनि तात्दैछ। अब सलादहरू चाहिँ छैन किनभने यस्तो चिसो छ नि त, त्यही भएर नबनाउनु पर्यो भन्दैछु। अब यो चाहिँ ग्रेभीको लागि यहाँ मसला पनि कुटिराखेको छु म त। तिमी झोल लगाएको कतिको खाने भन्छ? ल त गाइज यहाँ चाहिँ झोल बसाइसके। यहाँ चाहिँ ल्वाङ सुकुमेल सबै भनौँ न, ल्वाङ सुकुमेल अनि जिरा अनि लसुनहरू, अदुवा चाहिँ खान हुँदैन। मलाई चाहिँ पाइल्स रोग भनेर पाइल्स चाहिँ छैन, तर त्यस्तै त्यस्तै सिन के भन्छ त्यो, के भन्छ लक्षणहरू छ भनौँ न, त्यही भएर हल्का म उहरू गरेँ। अनि किचन चाहिँ एकदमै मेसी भयो हो गाइज, फेरि के गर्ने होला। हौ गाइज ल उम्ल्यो है। यो टमाटर चाहिँ मिक्सीमा घुमाएको भए चाहिँ छिटो हुन्थ्यो होला है, घुमाइएन, यस्तो हुँदैछ। फेवातालमा साइली भने जस्तै हुन्छ क्या झोल र चोक्टा। होइन, यो एउटा हातले बनाउनु त साह्रो गाह्रो हुन्छ त हौ दिपाशिष, तपाईँले एउटै हातले मसला पिस्ने, एउटै हातले सबै कुरा कसरी गर्नुहुन्छ हौ, म त नसक्ने रहेछु। दिपाशिष लौ तपाईँको टिप्स चाहिँ मलाई सुनाइदिनु पऱ्यो। यो चाहिँ उम्लिसक्यो, त्यही भएर मैले चाहिँ हाल्न लाग्दैछु होइन। हामीले चाहिँ अघि झ्याम्का झ्याम्पा राधीभन्दा बेसी चाहिँ खायौँ। फ्राई गरेको नि मिठो हुन्छ के गाइस, त्यही भएर। ल बेबी टाउको चाहिँ बाहिरै राखेँ ल, टाउकोमा चाहिँ सुप नलाउनु पर्यो। कति खाने हो कि कति खाने होइन। ल एकरै भइसक्यो यहीँ। ल हेर्नु त यहीँ। यो चाहिँ खासै कलरहरू केही पनि राखेको छैन, यस्तै राखेँ। अनि अब यो चाहिँ खै बाबु चाहिँ भिडियो बनाउँदिनँ भन्ने कुरो गर्दैछ, मतलब उसलाई आउनु मन छैन अरे, कमेन्ट पनि अफ हुन्छ नि त, त्यही भएर म बनाउँछु होला। ल त फाइनल्ली यो चाहिँ रेडी भइसकेको छ। अब म चाहिँ यसलाई बटुकोमा खनाउँछु गाइज एकछिनमा।
अब एकैछिन हेर्दै गर्नु होला है त। सो गाइज, यो चाहिँ उम्लेर यतिको भइसकेको छ। अनि मैले चाहिँ यहाँनिर खनाउनु लाग्दैछु मेरो लागि।
पुच्छर।
पुच्छर तिमी खाने? ओके। माछा चाहिँ कति खाने? पुच्छर मात्रै खाने? इस, यो हरियो पत्ता। ल, माछा चाहिँ यति धेरै लगाइसकेँ मैले। सो गाइज, बनाएर यतिको भइसक्यो। यो चाहिँ छोरालाई अनि यो चाहिँ मेरो लागि हो। खासै झोल चाहिँ बनाइएन होइन, माछाको झोल चाहिँ त्यति साह्रो खाइँदैन, तै पनि के भन्छ अरे आज बनाइदिएको हो नि त। उसलाई चाहिँ पुच्छर पुच्छर भन्थ्यो, त्यही भएर त्यहाँ एउटा पुच्छर हालिसकेको छु। अनि यहाँ यी अर्को पुच्छर पनि, ल
मलाई एउटा मात्र पुच्छर,
दुईवटा पुच्छर
अनि
यहाँ कराईमा पनि छ ल, माछा
माछाहरू किन छ?
कराईमा पनि छ। ल गाइज, अब चाहिँ हामी खान्छौँ हजुर। सो गाइज, अब आजको भिडियो चाहिँ यति नै होइन। अब अर्को भिडियो चाहिँ म त्यहाँ खाना खाएको बनाउँछु होइन। अब मुकबाङ भनेर त्यस्तो प्रपर तरिकाको चाहिँ हुँदैन, मलाई एकदम सन्चो छैन होइन। कतिजनाले मेरो भिडियो मजाले हेर्ने हुनेहरूले थाहा पाउनु भएको छ।
मम्मी कहाँ अड्क्यो?
नाटक नगर है,
साँच्ची
तिमीले त प्र्याङ्क गर्न लाग्यो क्या हो?
होइन, होइन,
अहिले मेरो सेलाइसक्यो है त्यहाँ। यहाँ हेर्नु न गाइज, चाहिँ यहाँ आया काँडा अड्क्यो भनेर यहाँ ऊ प्र्याङ्क गर्दैछ जस्तो छ हो।
होइन,
ऊ हाँस्यो हाँस्यो।
पानी दिन्न छिटो।
पानी खाएर चाहिँ हुन्छ त।
हुन्छ,
ल guys, bye bye, good night, bye भन ल।
बाई।
ऊ अड्केको नाटक गरेर
जिस्काउनु
सानो होइन। ल बाई गाइज, गुड नाइट।
कस्तो साह्रो हो यो पुच्छर।
अर्को भिडियोमा फेरि भेटौँला है त।